नाथ भगवान की, राधा कृष्ण भगवान की। धन्यवाद आयोजक समितिहरूलाई। आज हामी यो खैँचडी भजन, हाम्रो ठाडो लोक खैँचडी भजन हजुरहरूलाई सुनाउँदैछौँ, यसबाट आनन्द लिनुहोला। राम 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 नारायण हे दैव जय गुरु गणेश।
जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
ओ शिरमा
बास गरिदेऊ न जय
जय गुरु गणेश।
हे नारायण शिरमा बास गरिदेऊ न जय गुरु गणेश।
नारायण राम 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 नारायण हे दैव कण्ठ खुलाइदेऊ। ओ सरस्वती नारायण भक्तवत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हेर्नु बडो भाग्यले यो मनुष्य जीवन हामीहरूले पाइरहेका छौँ। नाना गर्भ कुम्बी पाकहरूमा अर्धमुबिन्डा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे। यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे दैव धोका पर्ला है। ओ आठेरेको पल्ला। नारायण राम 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 नारायण हे दैव कुलीला बनाउँछ। ओ जुन लीला हेर्यो हेर्नु त्यही चाहिँ जुन त्यो त्रिकुट पर्वतमा ऋतु नामक एउटा चाहिँ नि हेर्नु उनै वरुण ऋषिको वरुण देवताको बगैँचा पनि थियो। भक्त वत्सलहरू त्यहाँ सारा चराचुरुङ्गीहरू नारायण हे दैव बस्थे नाचेर। ओ टाउको लुकाई पङ्ख फुकाई बस्थे नारायण राम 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 राम। भक्तवत्सलहरू जब सारा चराचुरुङ्गी जनवर आदि गरिएका जीव जीवात्माहरू बसिरहेको ठाउँमा गजेन्द्र नाम गरेको मत्त हात्ती, सेतो रङको हात्ती आएर हेर्नुहोस्, सिंह आदिले सारा जनवर त्राही त्राही भइरहेको ठाउँमा जब त्यो हात्ती आएर रमाउँदै बसिरहेको थियो, नारायण हे दैव कोही दिन कोही बारमा ओ एउटा घटना घटना गयो कोही दिन कोही बारमा। नारायण राम। भक्त वत्सलहरू गजेन्द्र नाम गरेको हात्तीले आफ्ना सारा परिवारहरू सहित हथिनी सहित भएर हेर्नु गएर जङ्गलमा साह्रै तिर्खा लागेको हुनाले पानी पनि पिउन पर्यो भनेर गएर समुद्रमा पानी खान आफ्ना साथीहरू लिएर रमाउँदै गएर पानी खेल्दै छ्यापाछ्याप गर्दै नारायण हे दैव लाग्यो खेल्नलाई। ओ हरसै मन नारायण राम। भक्त वत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हामीहरूले आत्मा के हो परात्मा के हो भक्त वत्सलहरू जान्नु पर्दछ। आत्मा को र परात्मा को छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे दैव यही हो आत्मा ज्ञान। ओ यति कुरो जान नारायण राम। भक्त वत्सलहरू परमप्रभु परमेश्वरका कृपाले जब समुद्रमा खेलिरहेको थियो त्यो मत्त हात्ती अहिले अहिले भरे भरे रमाउँदै खेल्दै आफ्ना परिवारहरूसँग पानी छापाछाप गर्दै जाँदाखेरि एउटा गोहीले आएर त्यो हात्तीको पाउलाई नारायण हे दैव लाग्यो टोक्नलाई। ओ कठैबाट नारायण राम। भक्त वत्सलहरू हात्तीको पाउमा हेर्नु जलमा हेर्नुहोस् त, परमप्रभु परमेश्वरका कृपाले बहुत बल गरिरहेको छ। म निस्कन्छु भनेर हात्तीले जोडफल गरिरहँदा पनि हजारौँ वर्ष बितिसक्दा पनि त्यो हात्ती भुइँबाट नारायण दैव आउनै सकेन। आज चन्द्र सूर्य बने जसका कोखबाट सारा समुद्रहरू बने। विभिन्न अवतार, विभिन्न समयमा विभिन्न अवतारहरू धारणा गरेर अष्टम अवतार हुँदा कृष्ण परम प्रभुको धारणा गरेर नगरीमा हृदयमा बस्यो बाँसुरी। मयूर पङ्खी शिरमा यमुनाको तीरमा बजेको।
मोक्ष गरेको साह्रै राम्रो कथा छ। उनीहरू पहिलो कसरी गजेन्द्र भए भन्ने कथा पनि छ। हेर्नु, समय भयो भने हामीहरूले बताउँला, यो बताएर सक्ने बानी छैन। ब्रह्मा शेष गणेश पापनी बोली भए बेपता, हामी मानिसले दया नगर्नु एउटा कथा हो कथा। नारायण केही पनि लाग्दैन। भगवानको लीला उनकै खेला। राम भक्तवत्सलहरू, हामी लोक भजन चुड्का संरक्षण संस्कृति प्रतिष्ठान बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा रहेको हामी तारकेश्वर नगरपालिकाबाट ओमकारेश्वर भजन समूह आएका छौँ। हाम्रो यो संस्थामा हामी सारा भक्तहरू जम्मा भएका छाता सङ्गठन हाम्रो लोक भजन चुड्काले यसको हाम्रो सबै यसको चाहिँ नि यसको संरक्षण गरिरहेको छ। भक्तवत्सलहरू, हाम्रोमा सानो सानो नानीदेखि 87-88 वर्षको बुवाहरूसम्म हामी भजन गाउँछौँ। हाम्रो सम्माननीय बुवा हुनुहुन्छ, हाम्रो भजन गुरु, हाम्रो वरिष्ठ भजन गुरु पद्माकान्त पौडेल, उहाँ 88 वर्षको हुनुहुन्छ। आज उहाँको मुखारबिन्दबाट हामीहरूले दुई चारवटा भजन सुन्छौँ। नारायण पालो गरौँ कि आजको दिनलाई एकैछिनलाई पालो गरौँ कि।
हे राम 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 नारायण सबलाई नमस्कार। देउता नारायण। हे भक्त हो, हामी सबै मिलेर कठैभरि दैव हरि दैव के लाग्छ र नारायण जपौँ रामलाई सबैजना मिलिकन जपौँ रामलाई। नारायण। हे भगवान राम हुन् परमात्मा कहाँ भिखारी, यस लोकका राम नर रूपधारी, काम गर्न लागे तिनीहरू सरीका लीला पर्छन् भगवान हरिका। नारायण लीला पार। ईश्वरको महिमा बुझिसके। नारायण कठैभरि दैव हरि दैव के लाग्छ र कोही दिन कोही बारमा 88,000 ऋषि भगवानलाई प्राप्ति गर्छु भनेर तपस गर्न भनेर नारायण भइगे तयारी भए।
गर्छु भनेर सारा तपस गर्न बसे। कटैबारी दैवहारी 11 वर्ष 8 महिना भएपछि त्यो पापी रावणले नारायण खबर पाएछ। ऋषिहरू आएका तपस गरिरहेका खबर पाएछ। नारायण, आज यो मेरो लङ्कामा, मेरो जङ्गलमा ती ऋषिहरू कसका आधारले तपस गर्न लागे हँ? अब ती ऋषिहरूलाई गएर हप्काउँछु भनेर कठैबारी दैवहारी दैव के लाग्छ र नारायण भइगयो सवारी। अगरको जङ्गलमा नारायण कठैबारी दैवहारी दैव के लाग्छ र गएर ती हरम बिरम केही छैन, ऋषिहरूले हाड मासु सुकाएर 11 वर्ष भयो तपस गरिरहेका त्यो पापी रावण गएर नारायण लागो हपुर्काउन। हरम पनि छैन, बिरम पनि छैन। नारायण अनि के भनेर हप्काउँछ भने, तर हाम्रा यो जङ्गलमा तपस गर्छ भने ऋषि हो, तर तिमीहरूले कर नतिरिकन यहाँ तपस गर्न पाइँदैन। नारायण तिर्नु परेछ कर। भन्न लाग्यो त नारायण, हे रावण राजा, हामीसित रगतको थोपो छैन। 11 वर्ष भयो हामीले रुखा बाकल लगाएका छौँ, कन्दमूल खाएका छौँ, हामीलाई यो हामीले दिने कुरो केही पनि छैन प्रभु। नारायण, यो कुरो नगर। मेरो बिन्ती लाग्छ भने नारायण, रुखा बाकल लगाएका छौँ, कन्दमूल खाएका छौँ, हामीले दिने कुरो केही छैन हे प्रभु। भन्दाखेरि के भन्नु त भने, तिमीहरूको दिने कुरो केही नभए तिमीहरूका जेठको खुन एकै थोपा, एकै थोपा खुन।